अर्जेन्टिनी फुटबल स्टार लियोनल मेसी लामो समयको घाइते जीवनपछि अन्ततः नियमित अभ्यासमा फर्किएका छन्। अर्जेन्टिनाका कप्तान मेसी कोपा अमेरिकाको फाइनल सकिएको 6 हप्तापछि इन्टर मियामीको समूह प्रशिक्षणमा फर्किएका हुन्। यसअघि उनी करिब एक हप्तादेखि व्यक्तिगत प्रशिक्षणमा थिए। घाइते भएका कारण एक महिनाभन्दा लामो समयदेखि उनी मैदान बाहिर रहँदै आएका थिए। उनी बिहिबार इन्टर मियामीका अन्य खेलाडीसँग नियमित अभ्यासमा फर्किएका हुन्। गत जुलाईमा सम्पन्न विश्वकै सबैभन्दा पुरानो महादेशीय फुटबल कोपा अमेरिकाको फाइनल खेल्ने क्रममा उनी घाइते भएका थिए। उनको खुट्टाको गोलीगाँठोमा समस्या देखिएको थियो। मेसी कोपा अमेरिकाको फाइनलको दोस्रो हाफमा घाइते भएर मैदानबाट बाहिरिएका थिए। यद्यपि कोपा अमेरिकाको उपाधि मेसीकै कप्तानीमा अर्जेन्टिनाले जितेको थियो। लामो समयपछि प्रशिक्षणमा फर्किएका मेसी मियामीका लागि कहिले खेल्छन् भन्ने अझै स्पष्ट भइसकेको छैन। मियामीले शनिबार सिकागोसँग खेल्दैछ, तर उनी उक्त खेलमा सहभागी हुन्छन् कि हुँदैनन् भन्ने अझै टुङ्गो लागिसकेको छैन। चोटकै कारण उनले फिफा विश्वकप छनौट अन्तर्गत दुईवटा खेल गुमाउने भएका छन्। सेप्टेम्बर 5मा हुने चिल्ली विरुद्धको खेल र 10मा हुने कोलम्बिया विरुद्धको खेल गुमाउने भएका हुन्। मेसी नहुँदा अर्जेन्टिनाको टोलीभन्दा पनि अमेरिकी क्लब इन्टर मियामीको अवस्था बेहाल छ। 14 अगस्टमा मेसी बिना मैदान उत्रिएको अमेरिकी club Inter Miami Leagues Cup football प्रतियोगिताको प्री क्वार्टर फाइनल चरणबाटै बाहिरिएको थियो। लिग्स कपको अन्तिम 16 टोली बीचको भिडन्तमा कोलम्बस क्रूले इन्टर मियामीलाई 3-2 गोलले हराएको थियो। इन्टर मियामी लिग्स कप फुटबलको साबिक विजेता हो। अघिल्लो सिजनको लिग्स कपको उपाधि मेसी, सर्जियो बुस्केट, जोर्डी अल्बा र रोबर्ट टेलर सहितको इन्टर मियामीले जितेको थियो। तर मेसी नहुँदा यो पटक मियामी लिग्स कप फुटबल प्रतियोगिताको प्री क्वार्टर फाइनल चरणबाटै बाहिरिन पुग्यो। मेसी नहुँदा मियामीले पछिल्लो समय अपेक्षाकृत प्रदर्शन गर्न सकेको छैन। उनले पछिल्लो चोटका कारण इन्टर मियामीमा 12 खेल गुमाइसकेका छन्। मेसी बिना मैदान उत्रिएको मियामीले 9 खेलमा जित हात पारेको छ भने 3 खेलमा हार बेहोरेको छ। साथै लिग्स कपबाट पनि बाहिरिएको छ। मेसी सन् 2023मा इन्टर मियामीमा आबद्ध भएका थिए। उनले यो सिजन मियामीका लागि 12 एमएलएस खेलमा 12 गोल र 13 असिस्ट गरेका छन्। उनले अन्तिम पटक जुलाई 14मा कोपा अमेरिकाको फाइनलमा कोलम्बियासँग खेलेका थिए। मेसी टोलीमा नहुँदा उनी आबद्ध इन्टर मियामीका खेलहरूमा दर्शकको संख्या उल्लेखनीय रूपमा घटिरहेको छ। अमेरिकन मेजर लिग सकरमा घट्दो टिकट बिक्री दरका कारण टिकटमा पनि छुट दिएर बेच्नुपर्ने स्थिति आएको छ। अर्जेन्टिनी स्टार खेलाडी मेसी फ्रेन्च क्लब PSG छाडेर अमेरिका आएपछि मेजर लिग सकरको टिकट बिक्री दर आकाशिएको थियो। विश्वकप विजेता मेसीको आगमनले गर्दा टिकट बिक्री हुने दर उकालो लागेको थियो भने स्टेडियमहरू भरिभराउ हुन्थे। मेसीले खेल्ने खेल त झन अग्रिम रूपमा बुक हुन्थ्यो। मेसीको पहिलो सिजन इन्टर मियामीको मैदान प्रवेशका लागि टिकटै नपाउने अवस्था पनि बनेको थियो। इन्टर मियामीको चेस स्टेडियमको नियमित सिजनको बाँकी लगभग सबै खेलको टिकट बिक्री भएको थियो भने टिकटको मागले पूर्ण बिक्री मूल्य पनि उच्च स्तरमा पुगेको थियो। तर पछिल्ला 12 खेलमा मेसी अनुपस्थित हुँदा टिकट बिक्री दर पनि घटिरहेको छ। मेसीको अनुपस्थितिले एमएलएस टिकट बिक्रीमा उल्लेखनीय प्रभाव पारेको छ। अर्जेन्टिनी स्टार मेसी नभए पनि जोर्डी अल्बा, सर्जियो बुस्केट र लुइस सुआरेज जस्ता अन्य स्टारहरू मैदानमा भए पनि इन्टर मियामीका खेलहरूमा घरेलु र बाहिरी दुवैमा दर्शक संख्यामा उल्लेखनीय गिरावट आएको छ। यतिसम्म कि अहिले एमएलएस आबद्ध क्लब सिकागो फायरले $30को छुटमा आफ्ना टिकटहरू बिक्रीमा राख्नु परेको छ। यसैलाई मध्यनजर गर्दै गत हप्ता मेसी स्टेडियममा आएका थिए। गत आइतबार बिहान घरेलु मैदान चेस स्टेडियममा भएको सिन्सिनाटीसँगको खेल हेर्न मेसी स्टेडियममा फर्किएका थिए। उनले दर्शक दीर्घामा बसेर खेल हेरेका थिए।
उक्त खेलमा मियामी 2-0 गोलले विजयी हुँदै प्लेअफमा स्थान ओगट्न सफल भएको थियो। मियामीका लागि दुवै गोल उरुग्वेका स्टार खेलाडी लुइस सुआरेजले गरेका थिए। स्टेडियम भरिभराउ राख्नका लागि पनि मेसी दर्शकका रूपमा फर्किएको हुन सक्ने कतिपय मिडिया रिपोर्टको आकलन थियो। तर पनि मेसीको उपस्थितिले उनका समर्थकलाई भने उत्साह दिलाएको छ। अब उनी 6 हप्तापछि प्रशिक्षणमा फर्किसकेको हुनाले चाँडै उनलाई मैदानमा देख्न पाइने आकलन गरिएको छ। मेसी मैदान फर्किएपछि दर्शकको उपस्थिति फेरि पहिलाको अवस्थामै पुग्ने अनुमान गरिएको छ।